रविलाई मुद्दा नचलाएपछि न्यायाधिवक्ताको सरुवा भएको छ। दर्शकवृन्द, फेरि पुनः सरकारले रवि विरुद्ध प्रतिशोध नै साधेको हो भनेर आफैले पुष्टि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपा सभापति रवि लामिछाने विरुद्ध साङ्गठिक अपराधको मुद्दा नचलाएपछि चितवनका न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको सरुवा भएको छ। सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलन प्रकरणमा लामिछानेलाई सिर्फ ठगी मुद्दा दर्ता गरिएको आरोपपछि लुइटेलको सरुवा भएको हो। लुइटेलले मेरो सरुवा भएको छ, विषय सहारा सहकारी मुद्दाकै हो भन्दै संक्षिप्त प्रतिक्रिया दिएका छन्। प्रहरीले लामिछाने विरुद्ध साङ्गठिक अपराध र ठगी दुवै मुद्दा दर्ता गर्न सुझाव दिएपछि सरकारी वकिल कार्यालयले ठगी मात्र मुद्दा दर्ता गरेको थियो, जसको कारणले गर्दा यतिखेर न्यायाधिवक्तालाई सरुवा गरेको छ। दर्शकवृन्द, योभन्दा अगाडि रवि लामिछानेलाई पोखराको कास्की जिल्ला अदालतमा मुद्दा चलाउनको लागि प्रहरी हिरासतमा लिएर अनुसन्धानको लागि राखिएको थियो। पछि के भयो, जिल्ला अदालतमा मुद्दा दर्ता भयो। मुद्दा दर्ता भएपछि सभापति लामिछाने धरोटीमा त्यतादेखि रिहा भए। त्यसपछि काठमाडौँमा फेरि मुद्दा चल्यो। काठमाडौँमा पनि मुद्दा चलेपछि उनी फेरि काठमाडौँमा पनि धरोटीमा नै छुटे। त्यसपछि फेरि रूपन्देहीमा उनको मुद्दा चल्यो। रूपन्देहीमा पनि मुद्दा चलेपछि उनले धरोटीमा नै छुटे। त्यसपछि रवि लामिछानेले आफू धरोटीमा छुट्न नपरेर तारिकमा छुट्न पाऊँ भनेर उच्च अदालतमा फेरि पुनः आवेदन दिएका छन् र त्यसै गरी यही मुद्दाको कारणले गर्दा सभापति लामिछानेको संसद पद पनि खारेज भएको छ। तर यतिखेर उनलाई मुद्दा नचलाएको आरोपमा न्यायाधिवक्ताको सरुवा गरिएको छ। दर्शकवृन्द, यो घटनाले फेरि पुनः जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले यतिखेर प्रतिशोध नै साधेको हो, राजनैतिक प्रतिशोध नै साधिरहेको छ भनेर पुष्ट गरिरहेको अवस्था रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ त यो विषयमा? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै इन्ट्रेस्टिङ खबरको लागि आजै च्यानललाई सब्सक्राइब गर्नुहोला।